हामी चाहिँ आइपुगिसकेको छौँ गुरुङ कटेज। ल गाइज, अब चाहिँ फेरि टक्क होइन, सबै भेला भएर हिँड्न आँटेको फेरि यहाँ। गाइज, अब चाहिँ हामी टी गार्डन जाँदैछौँ, टी गार्डन चियाबारीमा टक्क यहाँ मात्रै फुल छ, अरू त के छ गाइज। अघि त्यो त सिँढी चढेको थिएन, अब चाहिँ सिँढी झर्नेको पालि आइसक्यो। गाइज, यहाँ चाहिँ बाटो चाहिँ यस्तो रहेछ होइन, खतरै। गाइज, यहाँ चाहिँ हामी चाहिँ यहाँ 735वटा सिँढी चढ्न लागेको छौँ। Hello and welcome to guys my vlog फेरि आज नयाँ भ्लग। Hello and welcome to guys my vlog फेरि आज नयाँ भ्लग सुरु भइसक्यो। त्यही हो, अनि टक्क लगाएर चाहिँ घरमा जाने हो। त्यहाँदेखि बिहान बिहान नगएको धेरै कस्तो जाडो भइरहेको छ। अब नि अब चिसो है, चिसो पानी लगाउने फेरि टक्क लगाएर। ए मम्मी मम्मी भन्ने बित्तिकै हिँडेर यहाँ नि टक्क आज चाहिँ हामी घाम जाने हौँ। अनि त्यसपछि चाहिँ नि टक्क म चाहिँ रेडी भइसक्यो, बिहान नै नुहाएर उठेर नुहाउँदै गएर बसिसकेँ। यस्तो जोडान फोहोर जुत्ता लगाएर जान आँटेको म, त्यो नर्मल जुत्ता लगाउने बानी छैन। त्यही हो। त्यसो चाहिँ नि अब चाहिँ अब कोही आधी आइसक्यो, कोही आउने बाँकी छ। त्यही हो। त्यसो चाहिँ नि जाडो भइरहेको छ एकदम। चाहिँ हामी चाहिँ टक्क लगाएर नि हिँडिसक्यौँ उसको लागि। अनि हल्का यसो पनि चेन्ज गरेँ। कपडा चाहिँ आउटफिट यस्तो रहेको छ। कपडा चाहिँ धेरै बोकेन, त्यो बोकिराख्ने झ्याउला, त्यो झ्याउला बोकेन। यता उता पसाएर ए बोक्नु पर्छ झ्याउला के बोकिराख्नु, 2 दिन भएको बोक्नु थियो, एक दिन पुग्यो भनेर बसेर भने के हो बोक्नुहरू बोकेन। त्यो अहिले सबैजना गइसक्यो, अब चाहिँ हामी तिनजना मात्रै बाँकी छौँ। पुगिसक्यो सबैलाई पुरो पठाएर नि बल्ल हामी चाहिँ जाँदैछौँ। यो बाटोमा हिँड्दैछौँ हामी अहिले। हामी चाहिँ यहाँ आइपुगिसक्यौँ, टक्क लगाएर बस भन्यौँ। यहाँ चाहिँ बस चाहिँ देख्नु टाढा देखेको यही हो, जाने चाहिँ बस साइड यही होला। ओके, पोखरा एयरपोर्ट अहिले हेर्नुहोस्। कति धेरै एयर पोल्युसन भइरहेको छ यहाँ, यहीँ छ प्लास्टिक। यसरी है। तपाईँलाई चल चाहिँ हामी चाहिँ टक्क आइपुगिसक्यो। अब चाहिँ हिँडेर जानुपर्ने हुन्छ चाहिँ छिडी छिडी सबै अगाडि अगाडि गइसकेको छ। उता यस्तो अनि अहिले हामी चाहिँ अब चाहिँ छिडी छिडी चढ्दै जाने हौँ। अगाडि छ यताबाटको भ्यू जस्तो खतरा देखेछ। आमाम, the view it's look like wow. Guys, यहाँ चाहिँ बाटो चाहिँ यस्तो रहेछ होइन, खतरै। हामीलाई अलिकति त्यो मिलाएर ढुङ्गा छ भने झन् दामी हुन्थ्यो। त्यही दामी त दामी नै यताको। अनि आधी ग्रुपलाई चाहिँ भेटिसकेको छौँ हामीले टक्क लगाएर है। अनि
कुरेको, भेटेको होइन, कुरेको।
केटीहरू चाहिँ अगाडि गइसकेको छ।
खाजा बनाउँछ त्यहाँ।
बनाउँछ होला नि, मलाई के थाहा नि।
भने हामीले।
हामीले कुरेको है, यिनीहरूले भेटाएको होइन, कुरेको।
यो बाटो चाहिँ सही लागेको मलाई त ल। अब चाहिँ ट्रेकिङ हान्नु पऱ्यो। दसैँ ट्रेकिङ हान्नु पऱ्यो।
सामान मेला के बनाएको थियो?
घाम भने गुको बास्ना मात्रै आउँछ।
ए, के लिएछ यी?
के लिएछ?
लज लिएछ, लज।
जेसुकै होस् न, यसरी टक्क लगाएर।
घान्द्रुकको बास्ना।
गाइस, हामी गाइस अब 40 मिटर टाढा छ अझै। आमामामा। मेन गर्दै हजुर। यो टोड्का नि उता गाउने। टोड्का गाउने के अरे?
टोड्का?
खै।
एक्ज्याक्ट मभन्दा पछाडि भएको। आमामा, ट्रेकिङ कस्तो भइरहेछ?
दामी झ्याउला।
यस्तो खोस्टा भएको खानै दिएन मलाई के पनि।
टक्क लाएर होइन, अनि हाम्रो क्यामेराम्यान यता रहेको छ टक्क लाएर। ए टक्क लाएर देख्छ यता यो लान्द्रुक अब टोड्का के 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 थाहा पनि थाहा छैन यार। फर्स्ट टाइम आएको टक्क लाएर होइन। अनि welcome to Ghandruk beautiful village रे यार। टक्क लाएर गेटमा इन्ट्री गऱ्यौँ न। थाकिसक्यो भनेको बित्तिकै अलि पछि खिच्छु म भिडियो। यहाँ गरेर बसेर आएर तिनीहरू छ रे। ए म हामीलाई के थाहा हो, म नि फर्स्ट टाइम, तिमी नि फर्स्ट टाइम आएको। अब
गाडी गाडी आउने मान्छे हस्पिटलमा।
वेट भर्खर कपाल गर्ने टाइम भयो। चाहिँ बब्बाले चाहिँ ल गाइस, अब चाहिँ फेरि टक्क होइन, सबै भेला भएर हिँड्न आँटेको फेरि यहाँ। अलिकति के हिँडेको, सबै थाक्न थालिसक्यो। होइन, अलिकति नि के त्यही। ए फाइनल्ली बल्ल बल्ल आइपुग्यो। आऊ ल, भिडियो हो कि कस्तो फोटो खिचाइरहेको छ? आऊ न।
यो आशिष म अन्त ढिलो आएको हो।
छिटो छिटो भिडियो। ल त नि फाइनल हामी चाहिँ आइपुगिसक्यो होइन। अनि सबसे अगाडि चाहिँ हामी आएको होइन, त्यतिकै आइपुग्यो त अलि है। यहाँको होमस्टे टक्क लाएर यहाँको गाउँ चाहिँ बब्बा लागेको नि दामी यहाँ देखेको कि टक्क लाएर। अनि त्यही त नि, यहीँ त भनेको नि मान्छे नि चादर एकैछिन माथिबाट ड्रोन छैन हेर, ड्रोन त्यो माथि टोपबाट गरेर। ओ my God, दामी चाहिँ हुन्छ यहाँ। हल्का म सिनेमेटिक हान्छु हेर्नु कस्तो छ भनेर। हामी चाहिँ फेरि डुल्दैमा चाहिँ नि हामी चाहिँ अनि अगाडि गइसकेको छ राति ग्रुप चाहिँ टक्क लाएर। अनि पछाडि नै आउँदैछ। अनि हाम्रो गाडी चाहिँ त्यही होटलकै दाइ हुनुहुन्थ्यो एकजना। अनि अनि अहिले चाहिँ हामी लगभग कति 2 बजीतिर आइपुगेको। एकछिन फ्रेस सेस भएर हामी चाहिँ टक्क घुम्नु निस्किहाल्यौँ। अनि बित्तिकै चिया उस हालेको त्यो टिमरी खै के हालेको हुन्छ, त्यही भएर मिठो त थियो नि। मैले दुई कप खाएको थिएँ चिया।
तर यो गाउँमा है सिस्नो सिस्नो रहेछ, सिस्नो धेरै खाँदो रहेछ नि के।
धेरै खाँदो रहेछ के थाहा। अब अनि हामी चाहिँ अझै दिनभरि अहिले चाहिँ डुल्छौँ। अनि ड्रेसेसहरूलाई चाहिँ भोलि फोटो भिडियो खिच्नेहरू गर्छौँ। अनि भरे बेलुका भोलि बेलुका ए भरे बेलुका बार्बिक्यू पनि हान्ने प्लान छ होइन, त्यही हो।
जाने।
अनि अनि यहाँ चाहिँ टक्क डुल्दैछ।
बार्बिक्यू 5 किलो।
अनि स्याउ स्याउ हो र?
स्याउ हो दाइ।
होइन स्याउ।
दाइ, त्यो स्याउ हो।
होइन, त्यो निब्बा त्यो।
हजुर।
होइन, निब्बा आएको थियो, निब्बा।
त्यही भनेको कि अरूहरूले स्याउ भन्छ। निबुवा निबुवा।
निब्बा यो हेर्दा त्यस्तै कि।
निब्बा तर स्याउ जस्तो देखेको है त।
निब्बा नै त्यो।
अँ, निबुवा।
स्याउ। म घाम ए मुस्ताङ गएर आएको मान्छे, म स्याउ र निब्बामा फरक सक्दिनँ र म। गोरेपानी के भनेपछि नि यताबाट आएपछि
कुन बाटो जाने रे अब?
त्यो ट्रेकिङ जाने भनेको त्यहीबाट हो क्या?
अन्जान सहरमा।
ट्रेकिङ यताबाट रहेछ बेस क्याम्प जाने चाहिँ टक्कै। त्यो मैले एबिसी हेरेर गोरेपानी भनेपछि नि यहाँसम्म आएर यताबाट टक्क यताबाट जाने ट्रेकिङको लागि। गयौँ ट्रेकिङ अहिले।
जाऊँ जाऊँ।
अहिले चाहिँ हिमाल चाहिँ देखेँ खुलेको छैन त के बेला त्यही भएर जाडो होला, त्यही भएर भोलि बिहानको चाहिँ देखिन्छ।
बिहान बिहान भ्यू। अनि मोबाइलको अनबक्सिङ भिडियो हाल्यो।
गाइस, अब चाहिँ हामी टी गार्डन जाँदैछौँ। टी गार्डन, चियाबारीमा चियाबारीमा।
जाने छौँ हामी चाहिँ। अनि गुरुङ कटेज जाने अरे, गुरुङ कटेज आज यसो गरे हो।
केमा?
ड्रेस लाउनु पर्छ, छिन त लाउँदैन नि।
न्यू कटेजमा।
गुरुङ कटेज, गुरुङ कटेज। अनि चाहिँ यताको भ्यू चाहिँ यस्तो छ। अलिकति हामी यताबाट घुमेर तल भनेर जाने रे टक्लाएर। अनि चाहिँ घोरेपानी ट्रेक एबिसी क्याम्प जाने चाहिँ यताबाट हो गाइज। आउनु जाने भए जानु, म त जाँदिनँ अहिले, पछि जान्छु। पहिरो गएको त खनेर हालेको थिएँ। यो चाहिँ हामी चाहिँ यहाँ 735वटा सिँढी चढ्न लागेको छौँ। त्यो उयो यहाँदेखि चाहिँ यहाँ के भन्छ अरे, नस्पति होइन, देखिन्छ गुराँसको बोटमा चाहिँ पाते होइन। यहाँ चाहिँ 735वटा सिँढी यस्तो, यो 735वटा सिँढी त यस्तै, म त यस्तरी नै हो कि 735वटा सिँढी त। हैट, आमा टक्क लगाएर होइन 735वटा सिँढी गएर यहाँ चाहिँ। अनि वरपर छेउछेउमा जङ्गल, बिचमा सिँढी चाहिँ एकदम रमाइलो लाग्यो मलाई त। यस्तो 700 तिनीहरू चाहिँ अझै आउनु सकेन होइन। म चाहिँ यहाँ तल दगुर्दै आएको, त्यही भएर थाकेन, म थाकेकै थिइनँ। अनि यहाँ चाहिँ चिया बगान छ, यहाँ चाहिँ टक्क लगाएर एकछिनपछि हजुर चिया बगानकै चिया एकछिनपछि खिच्छु, एकछिन हजुर चिया बगान, चियाबारी, चियाबारी चाहिँ हामी चियाबारीमा छौँ। टक्क लगाएर चाहिँ कोही फोटो खिच्ने, कोही के गर्ने गर्दैछ टक्क लगाएर होइन। अनि चियाबारी, हामी चाहिँ चियाबारीमा छौँ। देखिन्छ कति चिया राइट, चिया बगानमा छौँ हामी, चिया बगान देखिन्छ होइन। टक्क लगाएर कस्तो देखेछ भनेलाई अनि देखेको भ्यू एकचोटि म सिनेमा देखान्छु, त्यसै चाहिँ नि हेर्छ गाइस टक्क लगाएर। हिँड्न सकेको अवस्था यिनीहरू त्यो हरेक छेडको हरेक उसको भिडियो देख्नु पऱ्यो नि। जुन यता जङ्गल, हामी फेरि त्यहाँबाट चढेर आइपुगिसक्यौँ। अनि त्यत्रो हिँडेपछि यिनीहरूको अवस्था 735 सिँढी चढेपछि। गाइस अघि त्यत्रो सिँढी चढेको थिएन, अब चाहिँ सिँढी झर्नेको पालि आइसक्यो।
यहाँ ट्याक्क उल्टो छ क्या यहाँ, सिँढी चढ्ने बेला अरू फर्स्ट, झर्ने बेला अरू।
ओके। ओके।
यसलाई छ होला फर्स्ट त।
किन अब चाहिँ ओह्रालो ओह्रालो छ, त्यसमा चाहिँ सबैजना झर्दैछ।
ऊ नभन्दै।
त्यसपछि अब हामी चाहिँ यता गुरुङ कटेज खै कता कता चाहिँ अब घुम्छौँ रे, घुमेपछि अनि फेरि टक्क अनि फेरि होमस्टेमै पुग्छौँ हामी। अनि होमस्टेमा गएर फेरि बेलुका के भन्छ बार्बिक्यू, त्यही नै हो। अनि
भात खाएर होला नि।
दामी देख्यो कि हिँडेको।
यो खिच एउटा। खतरा यो यता।
यहाँ खतरा भ्यू छ यता, दामी देखेको छ नि। सो गाइस अब चाहिँ हामी चाहिँ एकछिन बत्ती बसेको। सो गाइस अब चाहिँ हामी चाहिँ गुरुङ कटेजतिर जाँदैछौँ टक्क त्यहाँदेखि यता फरेस्ट छ यता हो। हामी अब गुरुङ कटेजतिर जाँदैछौँ, के भन्न चाहन्छु। अनि त्यसमा चाहिँ यहाँ यति फ्रन्ट क्यामेराबाट गरेको भिडियो चाहिँ त्यही भएर अलिकति अप्ठ्यारो लागेर मलाई चाहिँ त्यही हो। अनि काली खोला कहाँ
हजुर।
अब चाहिँ अलिकति तल जानुपर्छ।
फोटो हान्दै अरे नखिच।
सो गाइस फाइनली हामी चाहिँ आइपुगिसकेको छौँ गुरुङ कटेज। ए गुरुङ कटेज आइदेख्न सक्छ। अहिले चाहिँ हिमाल चाहिँ अलिअलि खुलेको छ, देख्न सक्छ अलिअलि टक्क लगाएर। अनि फाइनली हामी चाहिँ गुरुङ कटेज चाहिँ आइपुगिसकेको छौँ टक्क लगाएर होइन। अनि त्यसमा यताबाट भ्यू टक्क लगाएर यता चाहिँ रहेछ गुरुङ कटेज। त्यो कसैको यहाँ के भन्छ अरे घान्द्रुकको सबसे फेमस एन्ड भाइरल ठाउँ आउने गुरुङ कटेज। चाहिँ हामी चाहिँ टक्क हेलिप्याडतिर आइपुगिसक्यौँ। यता चाहिँ हेलिप्याड छ। अनि यता टक्क यहाँ घान्द्रुक लेखेको छ टक्क होइन। अनि फोटोसोटो खिच्दैछ, फोटोसोटो चलिसकेको छ। अनि ग्रुप फोटो चाहिँ हालिसक्यो। अनि देखिन्छ यहाँ टक्क घान्द्रुक लेखेको चाहिँ यहीँ छ। त्यसपछि नि फोटो नि हालिसक्यो हामीले। यहाँ चाहिँ गुराँसको बुटो रहेछ, गुराँस पनि फुलेको रहेछ यहाँ चाहिँ।
गुराँस नि फुलेछ।
ओके, यो बुटोमा मात्रै फुल्यो रहेछ अरूसम्म। यो बुटोमा टक्क यहाँ मात्रै फुल छ, अरू त त्यति साह्रो छैन, भित्रभित्र छ एउटा दुइटा। अनि भर्खर फुल्न आँटेको यहाँनिर टक्क फुलहरू। यहाँनिर खिचेर बसेको, ग्रुप फोटो चाहिँ खिचेर बसेको। अनि हिमाल चाहिँ देखेको छैन कि आज त के हो यार, गिरो ल्याएर होला। यो मलाई भने छैन, म यहाँ थिएँ, त्यहाँ भलिबल खेल्दैछ, बास्केटबल खेल्दैछ, ए भलिबल त खेलेको छैन, फुटबल खेल्दैछ। क्रिकेटै नखेलेर चाहिँ छ्या। अब यो यहाँ पार्वती यहाँ एक्लै बसिरहेको छ, के भयो पार्वती? बाल्छ नि मलाई नि। जाउँ नि यहाँबाट चाहिँ यता म लान्द्रुक नि देखाउँछु एकैछिन है। घान्द्रुक देखाएँ, म लान्द्रुक देखाउनु पऱ्यो। अनि जहाँसम्म लाग्छ मलाई चाहिँ हेलिकप्टरको लागि सिग्नलको लागि के चाहिँ के होला चाहिँ। अनि अब चाहिँ म तपाईँलाई लान्द्रुक देखाउँछु, लान्द्रुक टक्क लगाएर होइन। अनि ट्याक्कै अन्त गाइस म यहाँ भ्यू पोइन्टमा आएँ। अब भ्यू पोइन्टमा आएपछि चाहिँ अब होइन, अब टक्क यो भयो घान्द्रुक, यो लान्द्रुक भयो। अनि टक्क यो भयो घान्द्रुक, ट्याक्कै अपोजिटमा, ट्याक्कै अगाडि पछाडि छ क्या ल। यो घान्द्रुक भयो भने, यो घान्द्रुक गाउँ भयो भने, यो घान्द्रुक गाउँ भएपछि यो चाहिँ लान्द्रुक भयो, यो चाहिँ लान्द्रुक हो, यो चाहिँ गाइस। अनि त्यही नै हो। अनि यो चाहिँ म चाहिँ यति देखाउन आएको यहाँ। अनि यहाँ चाहिँ हेलिप्याड भइहाल्यो। अनि त्यहाँ चाहिँ घान्द्रुक भिलेज भन्ने लेखेको छ। अनि घान्द्रुक भिलेज यहाँबाट देख्न सकिन्छ कस्तो देखेको छ भनेर। अनि म चाहिँ एकचोटि सिनेमेटिक हान्छु, अनि कस्तो हुन्छ त्यो हेरिदिनु होला भन् त्यो गाइस। अनि त्यो सिनेमेटिक पछि यदि राम्रो त वाउ त आउँदैन क्वालिटी, त्यो पनि सिनेमेटिक चाहिँ अझै देखिने त्यही नै। सो गाइस, अहिले चाहिँ हामी चाहिँ रुममा आइसकेको छौँ। टक्क लगाएर चाहिँ हामी जस्तो छ, अनि तल पनि छ। यहाँ निकाल्दै के खानेकुरा है। मलाई नि को को म कोसित खाने?
मसित, म दिन्छु। एउटा विश्वास
खै, म विवेकसित फेरि।
यिनीहरू त कपडा त बाहिर राखिदिनु नि त है।
अँ।
एउटा भाइलाई।
सो गाइस, अहिले चाहिँ हामी चाहिँ टक्क बार्बिक्यू खानासाना खाएर, बार्बिक्यू सिक्यू हानेर, बार्बिक्यू खाएर टक्क सुन्नु लाग्यो। त्यहाँदेखि चाहिँ म चाहिँ ओछ्यानमा टक्क यहाँ चाहिँ ठाउँ बेस्ट ठाउँमा किनभने बिहान उठेपछि घरमा भ्यू देखिन्छ, त्यही भएर म चाहिँ ठाउँमा गइहालेँ। त्यसपछि यहाँ अनि अरू हेर यता, अनि यता नि छ, अनि कोही तल छ। यो त्यसै नि भिडियो के कस्तो लाग्यो त कमेन्टमा भनिदिनु होला। त्यसै चाहिँ नि फेरि भोलि नि आउँछ अर्को। अनि भिडियो के कस्तो भयो त्यो नि भनिदिनु होला। अनि त्यति भन्दै चाहिँ म आजदेखि आजको यो भ्लगबाट बिदा लिन चाहन्छु। बाई बाई, जय नेपाल। है त ल।